नमस्कार मेरो प्यारे महोदय, बिहीबारका दिन गाईलाई खुवाउनुस् यो एक चिज, तपाईलाई मिल्नेछ ठुलो लाभ। हाम्रो हिन्दू धर्मशास्त्र अनुसार बिहीबारको महत्त्व एकदमै धेरै छ, यो भनिरहन नपर्ने कुरा हो, तपाईलाई पनि थाहा नै छ। बिहीबारको दिन गरेको व्रत, पूजा, प्रार्थना, आराधना, यो दिनको सात्विकता बहुत महत्त्वपूर्ण मानिन्छ। यदि तपाईको जन्मकुण्डलीमा बृहस्पति कमजोर छ भने तपाईले बिहीबारको दिन केही महत्त्वपूर्ण कामहरू गर्नुपर्ने हुन्छ। ती कामहरू गर्नाले तपाईको जन्मकुण्डलीको बृहस्पति ग्रह मजबुत हुन जान्छ र तपाईलाई बृहस्पतिको पूर्ण फल प्राप्त हुन्छ, शुभता प्राप्त हुन्छ। जुन व्यक्तिको जन्मकुण्डलीमा गुरु ग्रह अर्थात् बृहस्पति ग्रह कमजोर अवस्थामा हुन्छ, ती व्यक्तिको जीवनमा यति धेरै समस्याहरू आउँछन् कि भनिसाध्यै हुँदैन कि। बृहस्पति कमजोर भयो भने व्यक्तिमा कस्ता शारीरिक समस्या आउँछन् त पहिला यो विषयमा कुरा गरौँ। यदि तपाईको पाचन तन्त्र कमजोर छ, शरीरमा अनावश्यक बोसो एकदमै धेरै बढिरहेको छ, हैन, बोसोको कारणले शरीर यति भद्दा भएको छ कि हैन कपडा लगाएको नसुहाउने खालको भइसक्यो कि हैन, जे खाए पनि मोटाउने, बोसो बढेको बढे, शरीरको तल्लो भागमा सहन नसक्ने गरी पीडा भइरहनु, अल्छी एकदम धेरै लाग्नु, सासाना नानी बाबुहरूमा शारीरिक विकासमा कमी आउनु, पढाइमा कमजोर हुनु, सन्तान उत्पादनमा समस्या आउनु, जन्मिएका सन्तानहरू पनि कमजोर हुनु, पेट फुले जस्तै भइरहनु, खानामा कन्ट्रोल गर्न मन नलाग्नु, जति पाए पनि खान मन लागिराख्ने के, बुझ्नुभयो नि हैन, खाइराख्न मन लाग्ने कि, श्रीमान श्रीमतीमा पनि सधैँ झैझगडा भइरहनु, अनावश्यक चर्काचर्की भइरहनु, मन बेचैनी भइरहनु, कसैले आफूलाई निन्दा गर्नु भनेको आफू निन्दित भइरहनु, भिडभाडमा आफू हैन अथवा कोही दुई चारजना मान्छेको अगाडि उभिएर बोल्न नसक्नु, यस्ता समस्या तपाईमा पनि छन् भने तपाईले पनि बुझ्नुहोस् तपाईको बृहस्पति कमजोर छ। तपाईले बिहीबारको व्रत, पूजा, प्रार्थना अथवा बिहीबारका दिन खास केही महत्त्वपूर्ण कर्म कार्यहरू गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने बिहीबारको व्रत बस्ने, हैन, बिहीबारको दिन कुनै न कुनै पुण्यदायक कार्य गर्ने, गुरुग्रहसँग सम्बन्धित केही उपायहरू गर्ने, यति कार्यहरू अवश्यमेव गर्नुपर्ने हुन्छ। जुन समस्याहरू तपाईमा छन् भने मैले बताएँ नि, जुन जुन समस्याहरू यस्ता प्रकारका समस्याहरू तपाईमा छन् भने देवताका पनि देवता हुन् बृहस्पति, उहाँलाई खुसी बनाउनका लागि, देवगुरु बृहस्पतिलाई प्रसन्न पार्नका लागि बिहीबारका दिन तपाईले गुणदान गर्न सक्नुहुन्छ। गुणदान गर्नाले के हुन्छ? धन सम्पत्ति समृद्धि प्राप्त गर्न सकिन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ। सक्नुहुन्छ भने बिहीबारका दिन सधैँ गरिराख्नुहोस्, हैन। बिहीबारका दिन के गर्ने के नगर्ने भनेर एउटा नियम बनाउने, हैन, त्यो शास्त्र अनुसारको नियम बनाउने, त्यसलाई पालना गर्ने, गर्न हुने काम त्यो दिन गर्ने, गर्न नहुने काम त्यो दिन नगर्ने। र बिहीबारको दिन जहिले पनि बिहानै ब्रह्ममुहूर्तमा उठ्ने, ब्रह्ममुहूर्तमा उठेर स्नान आदिबाट निवृत्त भएर भनेको नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर विशेषतः पहेँलो वस्त्र लगाउनु होला बिहीबारको दिन। बिहान उठेर नुहाइसकेपछि शरीरमा विशेषतः कम्मरदेखि माथिको भागमा पहेँलो वस्त्र भएको बहुत राम्रो मानिन्छ। पहेँलो वस्त्र लगाउनुस् र सूर्यलाई एक लोटा जल चढाउनुस् र आफ्नो पूजा स्थानमा पूजा आजा गर्नुस्। मन वचन र कर्मले हैन पूर्ण भक्ति भावसहित पूजा प्रार्थना गर्नुस्। त्यसपछि पूजा सकिसकेपछि भान्सामा आउनुस् र गहुँको पिठो त होला नि, आँटा त होला नि, हो यो आँटा मुछ्नुस् र दुई चारवटा जति रोटी पकाउनुस्। आफ्नै हातले पकाउँदा केही हुँदैन, तपाईँ पुरुष भए पनि महिला भए पनि आफै पकाउनुस् र त्यो रोटीमा गुडका अर्थात् सक्खरका टुक्राहरू राख्नुस् र कुनै रातो रङको गाईलाई खुवाइदिनुस्। सम्भव हुन्छ भने हैन भएसम्म भेटिएसम्म त्यो रोटीमा सक्खर हालेर रातो कलरको गाईलाई लगेर खुवाइदिनुस्। यो कार्य गर्नाले तपाईको दाम्पत्य जीवनका समस्याहरू सबै दूर भएर जान्छ, हैन, विवाहपछिको जीवनमा आएका समस्याहरू हल भएर जान्छ। मेरो प्यारे महोदय, यो कार्य गरेर हेर्नुहोस् त। अब बिहे नै भएको छैन के गर्ने त भन्दा, तपाईको बिहे नै भएको छैन भने पनि तपाईँले यो कार्य गर्नु भने लगन जुर्नेछ। सकेसम्म हरेक बिहीबारका दिन यो कार्य गर्नुहोस्। देवगुरु बृहस्पतिलाई गुण चढाउने, गाईलाई गुण र रोटी खुवाउने, गुण दान गर्ने गर्नाले सूर्य र मंगल ग्रहले पनि सकारात्मक फल दिन थाल्छन्, सकारात्मक प्रभाव तपाईलाई प्राप्त हुन थाल्छ। अब तपाईलाई बिहीबारका दिन वर्जित गरिएका कामका विषयमा पनि बताउँछु है त, अलिकति सुन्नुहोस्। बिहीबारका दिन महिला अथवा पुरुषले कपाल काट्ने काम गर्नु हुँदैन। कपाल नकाट्नुहोस् बिहीबारका दिन। बिहीबारका दिन महिलाले कपाल ननुहाउनुहोस्। विवाहित स्त्रीले बिहीबारका दिन नुहाउनु हुँदैन, कपाल स्नान गर्नु हुँदैन, कपाल नुहाउनु हुँदैन, ननुहाउनु होला हैन। यो दिन घरमा सकेसम्म कपडा वस्त्र, धेरै कपडा नधुनुस् र यो दिन घरमा नुन मिसाएर पोछा नलगाउनु। सकेसम्म बिहीबारको दिन पोछा नलगाएकै राम्रो हुन्छ। सम्भव हुन्छ भने लुगा लत्ता कपडा नधुने हैन, यो दिन कपडा भिजाएर नराख्ने हैन, पोछा लगाउँदा सकभर पोछा नलाउने, त्यसमा पनि नुन मिसाएर पोछा नलगाउने। बिहीबारका दिन पहेँलो रङको वस्त्र धारण गर्ने, यो एकदम शुभ मानिन्छ कि। र यो दिन तपाईले तपाईको मुखारविन्दबाट कुनै पनि दुर्वाक्य, कुनै पनि अपशब्द ननिकाल्नुहोला। बिहीबारको दिन पैसाको लेनदेन पनि सकेसम्म नगरेको राम्रो हुन्छ। ऋण लिने र ऋण दिने कामको सिलसिलामा भनेको, फेरि कोही मान्छेहरूलाई बिहीबार एकदम फाप्ने हुन्छ, यो दिन नगरेर के गर्ने त भन्नुहोला। विशेष गरी ऋण कर्जासँग सम्बन्धित काम, लिने र दिने काम बिहीबारका दिन नगरेकै राम्रो मानिन्छ। र बिहीबारका दिन घरमा आएको कुनै पनि दुखी गरिब माग्ने त्यस्तो व्यक्तिलाई कहिले पनि रित्तो हात नपठाउनु होला। अर्को कुरा, उसलाई खाली हात पठाउँदै नपठाउनु होला हैन। घरमा आएका पाहुनालाई केही न केही जरुर खुवाएर पठाउने गर्नुहोस् है। यो दिन तपाईले केराको पूजा गर्ने बानी बसाल्नुहोस्। केराको पूजा गर्ने दिन भएको कारणले केराको सेवन पनि यो दिन नगर्नुहोस् हैन। केरा दान गर्न मिल्यो, तर केराको सेवन आफूले बिहीबारका दिन नगर्नुहोस्। मात्र यति कुरामा तपाईले ख्याल मात्रै गर्नुभयो भने पनि तपाईलाई मिल्ने बृहस्पतिको नराम्रो प्रभावबाट तपाई बच्न सक्नुहुनेछ। अवश्यमेव सही तरिकाले यी कार्यहरू गर्न सक्नुभयो भने देवगुरु बृहस्पतिको कृपा र अनुकम्पा तपाईलाई प्राप्त हुनेछ। मेरो प्यारे महोदय, यो दिन अझ सँगसँगै विष्णु भगवानको पूजा प्रार्थना आराधना पनि गर्न सकियो। बिहीबारका दिन गरेको विष्णु पूजन सँगसँगै साथमा माता लक्ष्मीको स्मरण आराधना पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। बृहस्पति भन्ने बित्तिकै देवताका पनि देवता भएको कारणले गर्दाखेरि हैन देवगुरु बृहस्पति, त्यसमा पनि हैन हाम्रो जन्म कुण्डलीमा भएको बृहस्पति कमजोर अवस्थामा रहँदा कस्ता प्रकारका समस्याहरू आउँछन् र कस्ता कर्महरू गर्न सकिन्छ भन्ने सवालमा मैले तपाईलाई जानकारी दिएको छु। यदि तपाईले सकारात्मक सोचसहित यी कार्यहरू गर्नुभयो र यी कुराहरूलाई बुझेर व्यवहारत उतार्ने प्रयत्न गर्नुभयो भने अवश्यमेव तपाईलाई लाभ मिल्नेछ। यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। तपाईँ सबभन्दा पहिला सकारात्मक हुनु पर्यो, गरेको कर्म मनदेखि गर्नु पर्यो, हृदयले गर्न सक्नु पर्यो। ए उसले भनेको छ गरेर हेरौँ त के हुँदो रहेछ भनेर हैन गरेर अर्थ छैन। यति हो मेरो प्यारे महोदय आजको विषयवस्तु। कस्तो लाग्यो तपाईबाट क्रिया प्रतिक्रियाको आशा गर्छु। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।